नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु। आज मार्केट 34.47 अङ्कले घट्न गई 2966.33 अङ्कमा बन्द भएको छ। आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयमा केही बायरहरू एक्टिभ देखिन्थे भने करिब 12 बजेपछि भने मार्केटमा केही सेलरहरू एक्टिभ भएको देख्न सकिन्छ र अन्तिम आवरमा भने एग्रेसिभ सेलिङ आउँदा मार्केट 34.47 अङ्कले घट्न गएको देख्न सकिन्छ। र आज मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 47वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 197वटा कम्पनीका लगानीकर्ताले भने गुमाएका छन्। र आजको मार्केटमा 28 अर्बभन्दा बढीको टर्न ओभर आएको छ भने 6,54,75,366वटा किता सेयरको कारोबार भएको छ, जसमा 3,00,918वटा ट्रान्ज्याक्सन भएका छन् भने 330वटा स्टकको कारोबार भएको छ। र आज मार्केटमा आरबिसिएल, एलआइसिएन, एमपिएफएल, सम्पदा र एलइसीका लगानीकर्ताहरूले कमाएका छन् भने एनएफएस, एसएमजेसी, न्यादी, एसपिएल, मातृभूमि लघुवित्तका लगानीकर्ताले भने सबैभन्दा धेरै गुमाएका छन्। र टप टर्न ओभर भने एचआरएल, अपी, केबिएल, एचआइडिसिएल र एनजिपिएलको आएको छ भने टप ट्रान्ज्याक्सनमा एचआरएल, केबिएल, अपी, अप्पर र प्रभु रहेका छन्। र टप भोल्युम भने केबिएल, अपी, एसइएफ, एचआइडिसिएल पी र एचआइडिसिएलको आएको छ। र आज मार्केट बन्द हुन्जेलसम्म 47 खर्बभन्दा बढीको मार्केट क्यापिटलाइजेसन रहेको छ। यो त भयो मार्केटको सामान्य जानकारी। अब भने हामी टेक्निकली मार्केट के कस्तो देखिएको छ त त्यो पनि हेर्नेछौँ। टेक्निकली मार्केटलाई हेर्ने हो भने मार्केटमा के भएको छ त आज बेरिस क्यान्डल बनेको छ भने भोल्युम पनि एभरेज भोल्युमभन्दा बढी नै आएको छ। र क्यान्डल स्टिक प्याटर्नलाई हेर्ने हो भने बेरिस इनगल्फ भएको छ, अर्थात् यसले चाहिँ मार्केट केही घट्न सक्छ भन्ने सङ्केत दिएको छ, अथवा अस्तिको क्यान्डलको क्लोजिङलाई ब्रेकडाउन गरेकोले केही मार्केट घट्न सक्छ कि भन्ने सिग्नल दिएको छ। तर यो 2970को एरिया जुन यो एरिया थियो यो पनि एउटा स्ट्रङ सपोर्टको एरिया हो भने यो एरियाले सपोर्टको काम गरेन भने हाम्रो स्ट्रङ सपोर्ट भनेको 2800को एरिया एकदमै मजबुत रहेको छ। त्यसैले हामीले मार्केटमा धेरै घटिहाल्छ कि अब धेरै दिन घट्ने हो कि त्यो भनेर डराउनु पर्दैन। केही मार्केट धेरै बढिसकेपछि यो सामान्य रूपमा करेक्सन आउनु स्वाभाविक हो। र मार्केटलाई छोटो समय अर्थात् आवरली टाइम फ्रेमबाट पनि हेर्ने हो भने मार्केटमा के भएको छ त जुन यो माथिल्लो एरियामा साइडवेज रहेको थियो त्यसलाई स्पष्ट ब्रेकडाउन गरेको छ भने नजिकै यो सपोर्टको एरिया पनि रहेको छ। यदि मार्केटले यो सपोर्टको एरियालाई ब्रेकडाउन गरेर तल आयो भने 2800को यो स्ट्रङ सपोर्टको एरिया रहेको छ। तसर्थ हामीले मार्केटमा सर्ट टर्म लङ टर्मबाट पनि त्यस्तो डराइहाल्नुपर्ने अवस्था देखिएको छैन अहिलेको अवस्थामा। र मार्केटलाई अब विभिन्न इन्डिकेटरहरूबाट के कस्तो देखिएको छ त्यो पनि हामी हेर्नेछौँ। र एमएसिडीबाट हेर्ने हो भने मार्केट के बाई सिग्नल भ्यालिड नै छ, तर पछिल्लो समयमा हिस्टोग्रामहरू एकदमै कमजोर बनिरहेको, सानो सानो बनिरहेकोले मार्केट केही साइडवेज छ भन्ने स्पष्टै एमएसिडीबाट पनि देखिएको छ। र त्यसपछि बुलिन्जर ब्यान्डबाट पनि हेर्ने हो भने अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट गरेर माथि जान सकेको छैन र अप्पर ब्यान्डलाई केही तल छोडेको जस्तो आजको क्यान्डलले पनि देखिएको छ। र अप्पर ब्यान्ड छोड्दाखेरि केही मिड ब्यान्डसम्म आउन सक्छ भन्ने अनुमान लगाउन सकिन्छ र त्यसबाट हेर्ने हो भने पनि मार्केट 2800को आसपाससम्म आउन सक्ने बुलिन्जर ब्यान्डबाट पनि देखिएको छ। समग्रमा पोजिटिभ नै देखिन्छ र केही मार्केट यो एरियामा साइडवेज हुनु, केही घट्नु पनि स्वाभाविक हो र मार्केट जब यो 2800बाट बढ्छ भने त्यसपछि एकदमै राम्रो र्याली आउने देखिन्छ। र मार्केटलाई समग्रमा हेर्ने हो भने हामीले केही अलर्ट हुनुपर्ने योभन्दा पहिलाको भिडियोमा पनि भनेका थियौँ भने आज हामीले अप्पर ब्रेकआउट होइन जुन डाउन ब्रेकडाउन भएको देखिएको छ भने त्यसैले अझै पनि अलर्ट हुनुपर्छ र हामीले 2800लाई बाई अपर्च्युनिटीको रूपमा हेर्नुपर्ने देखिएको छ। यो एरियामा यदि आउँछ भने मार्केटमा त्यो डराउनु पर्दैन किन्नका लागि र हामीले यो माथिल्लो एरियामा पनि अब यहीँबाट फर्किन्छ र आजको क्यान्डलको हाईलाई ब्रेकआउट गरेर माथि जान्छ भने अझै पनि अगाडि बढ्छ नै भन्ने हुन्छ र घटिहाल्यो भने पनि 2800 भन्दा तल आउने देखिँदैन अहिलेका लागि। र नजिकको यो सपोर्ट पनि यही आजको क्यान्डलको एरिया जुन यो एरिया पनि जुन क्लोजिङ छ आजको क्यान्डलको एरिया पनि समग्रमा एउटा सपोर्टकै नजिक भएकोले अहिले नै मार्केट खसिहाल्यो भनेर नेगेटिभ हुनु पर्दैन, तर आउँदा दिनहरूमा मार्केटले कस्तो बिहेभ गर्छ ती सबै कुराहरू हामी अझै तपाईहरूलाई जानकारी गराउने नै छौँ। र आजको भिडियो कस्तो लाग्यो, कुनै सुझाव सल्लाह भएमा कमेन्ट पनि गर्न सक्नुहुन्छ भने यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक र अमु अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन पनि सक्नुहुन्छ। भिडियो हेरी साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।